मेरे अंदर छुपा हुआ ब्राह्मणवाद जाग उठा है भनेर लेख्नुभएको छ कविले। प्रयासमा म निरन्तर दलित आन्दोलनमा खटेँ, जो अहिलेसम्म म दलित आन्दोलनको अगुवाकै रूपमा के लगानी गर्यौँ, दलित समुदायले गर्यौँ लगानी, त्यसको प्रतिफल हो भन्ने कुरो बुझ्न जरुरी छ। पनि पाएको छैन, निराशाबादी कोणबाट जानुभयो भने पाएको पनि खोसिन्छ। यसलाई जति दिए पनि हुँदैन रहेछ, कराइरहेछन्, भनिरहेछन्। जाति, जनजाति, दलित, मधेसी, महिला, मुस्लिम र उपेक्षित क्षेत्रका जनता लगायतका समस्या जो छ नेपालको चाहिँ प्रमुख समस्या हो। त्यो समस्या हल नगरेसम्म हामी समृद्ध नेपाल बनाउन सक्दैनौँ। साथै मैले प्रदेश नम्बर 1 का समाज विकास राज्य मन्त्रीज्यूलाई पनि म हार्दिक शुभकामना र कार्यकाल सफलताको म कामना गर्न चाहन्छु। अब मैले धेरै कुरा भन्नुपर्ने आवश्यकता यहाँ देख्दैन, किनभने मैले थुप्रै साथीहरूको कुरा सुन्ने अवसर पाएँ। इलाम जिल्लाको सदरमुकाम यो ऐतिहासिक नगरीमा आउने जुन अवसर प्रदान गर्नुभयो र यहाँका सम्पूर्ण इलामवासी साथीहरूको जनप्रतिनिधिहरूसँग भलाकुसारी गर्ने, चिनाजानी गर्ने र आफ्ना कुराहरू उहाँहरूको बिचमा राख्ने जो मैले अवसर पाएँ, यसको लागि मैले गौरव ठानेको छु। र यहाँको सरकार, प्रदेश नम्बर 1 को सरकार र यहाँका प्रदेश प्रमुखज्यू समेतलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कि उहाँहरूको प्रदेशमा आएर मैले बोल्ने अवसर पाएको छु। किनभने यहाँहरू जनप्रतिनिधिहरू छ भने म सरकारको प्रतिनिधि पनि रहेँ। त्यो म सरकारको प्रतिनिधिले अब जनप्रतिनिधिहरूसित आफ्ना कुराहरू राख्दा अलि सोची सम्झेरै राख्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यहाँहरूले धेरै माइन्ड चाहिँ नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। तैपनि म यहाँ विगतका केही कुराहरू र वर्तमान र भविष्यमा का कुराहरू अलिकता चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु। विगतमा 2021 सालमा कमरेड पुष्पलालजीको हातबाट पार्टी सदस्यता लिएर म कम्युनिस्ट आन्दोलनमा लागेको व्यक्ति हुँ। म यदि दलित समुदायमा नजन्मेको भए सायद म कम्युनिस्ट पार्टी रोज्ने थिएन। यति भए कुरा बुझ्नुहुन्छ। मैले त्यो राजनीति गरे होइन, मेरो आफ्नो सत्यता यहाँहरूको बिचमा राखेको हो। म चाहिँ त्यसपछि मैले लामो समयसम्म कम्युनिस्ट आन्दोलनमा काम गरेँ। कम्युनिस्ट आन्दोलनकै कारणले पुष्पलालजीको चिठी लिएर टिआरजी कहाँ भेट्न चाहिँ सम्मेलन रहेछ 2029 सालमा म काठमाडौँ छिरेको थिएँ र त्यो चिठी देखाएपछि टिआरजीले मलाई त्यो सम्मेलनमा सहभागी गराउनु भयो। किन त्यो चिठीमा के लेख्नु भएको थियो, त्यो जमानामा नेताले लेखेको चिठी कार्यकर्ताले खोलेर हेर्दैन थियो, हेर्न हुँदैन थियो, त्यो अनुशासन थियो। मैले त्यो चिठी, बन्द चिठी उहाँलाई बुझाएँ। त्यो चिठी देखिसकेपछि मलाई सम्मेलनमा सहभागी गराउनु भयो। यदि म कम्युनिस्ट आन्दोलनमा लागेको हुँदैन थिएँ भने म त्यो सम्मेलनमा सहभागी हुने अवसर पनि पाउन थिएँ, किनभने त्यो तुलसीलालजी के अरे तिहारजी के हुनुहुन्थ्यो भने, तुलसीरामजी के हुनुहुन्थ्यो भने उहाँ 2015 सालमै उहाँ पार्टी सदस्य हुनुहुने रहेछ, त्यो हामीलाई थाहा थिएन। उहाँले चिठी लेखेपछि उहाँले मलाई सहभागी गराउनु भयो र सहभागी भएपछि म त्यहाँको उसमा मैले केही बोलेन, सुन्ने मात्रै गरेँ, हेर्ने मात्रै गरेँ, बुझ्ने मात्रै गरेँ। हेर्नु, बुझ्नु र बुझिसकेपछि त्यसलाई बदल्नको निम्ति पहल लिनु, यो विज्ञानको नियम हो। मैले हेरेँ दलित आन्दोलनको स्थिति, बुझेँ, बुझिसकेपछि यो स्थितिले दलित आन्दोलन अगाडि बढ्दैन भनेर बदल्ने प्रयासमा म निरन्तर दलित आन्दोलनमा खटेँ, जो अहिलेसम्म म दलित आन्दोलनको अगुवाकै रूपमा रहेर आएको छु र अब साथीहरूको यो एकीकरण पछाडि त्यसबाट पनि म बिदा हुन्छु। अलिक पानी खानु भए हुन्छ। त्यसपछि म यहाँहरूलाई अर्को कुरो चाहिँ के राखौँ, अलिकति राजनीतिक विषयमा पनि मैले जो अलिकति अनुभूति गरेँ। म राजनीति आन्दोलनमा पनि अहिले 55 वर्ष पुग्दैछ त्यो आन्दोलनमा खटेको। यो दौरानमा कहिलेकाहीँ मलाई के फिलिङ हुन्थ्यो भने यदि म बाहुनको घरमा जन्मेको भए पार्टीको अध्यक्ष बन्ने अवसर पाउने थिएँ। तर विडम्बना के भने जुन समुदायमा म जन्मेँ त्यो समुदायको हितमा, त्यो समुदायको मुक्तिमा काम गर्नु जस्तो ठुलो अवसर अध्यक्ष बन्नेमा प्राप्त हुँदैन। त्यसकारण म यो समुदायमा जन्मेँ, हुर्केँ, ठुलो भएँ, होइन, राजनीति गर्ने सिकेँ। त्यसकारण यो समुदायले मलाई जो हुर्कायो, जन्मायो, हुर्कायो, यो समाजमा चाहिँ मलाई यति शिक्षा, यति प्रेरणा दियो, त्यो मलाई ठुलो ऋण लागेको छ यो समुदायको। त्यसकारण यो समुदायको मैले ऋण तिर्ने कोसिस गरेँ, तर म ऋण तिर्न सकेन। तर ब्याज समेत भए पनि बुझाउँछु भनेर मैले धेरै कुरामा अडान लिने कोसिस गरेँ राजनीति आन्दोलनमा। म बाँके क्षेत्र नम्बर 1बाट निर्वाचित भएर संविधान सभामा म प्रवेश गरेँ। त्यति बेला यो दलित समुदायको निम्ति केही न केही त गरौँ, कम्तीमा अलिकति ब्याज समेत भए चुक्ता गरौँ भन्ने कोसिस हामीले गऱ्यौँ। त्यति बेला 2048 सालमा, 47 सालमा बनेको संविधानमा सार्वजनिक स्थलमा छुवाछुत दण्डनीय हुनेछ, कानुन बमोजिम दण्डनीय हुनेछ भनेर चाहिँ नि उल्लेख थियो। हाम्रो नयाँ संविधान बनेको थिएन। अन्तिम संविधान त बनेको थियो, तर अन्तिम संविधानमा त्यो कुरोलाई चाहिँ नि उही कपी गरेर राखेका थियो। त्यसो भएको हुनाले हामीले विधान समितिमा यो जसरी हुन्छ हामीले यो जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन निर्माण गर्नुपर्छ भनेर जोड लगायौँ र मेरै नेतृत्वमा उपसमिति गठन भयो। त्यसको म संयोजक बन्ने अवसर पाएँ।
संयोजकमा बनिसकेपछि त्यो ऐनमा ठुलो छलफलहरू 8-9 पटक बैठक बसाल्दा पनि टुङ्गो लागेन। थुप्रै साथीहरू के निक्लिनु भयो भने हाम्रो आफ्नै चेलीबेटी त चाहिने पूजा कोठामा पस्न दिँदैनौँ भने दमैकामी बाली सार्कीलाई कसरी हामी भित्र पसाल्छौँ भन्ने हाम्रा माननीयजीहरू पनि हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यसको निम्ति हामीले कैयौँ प्रयासहरू गऱ्यौँ। उच्च खालका नेताहरूलाई पनि बोलाएर चाहिँ छलफल बहस गऱ्यौँ। त्यो छलफल बहसमा एउटा मात्रै शब्द थियो, निजी शब्द। त्यो कानुनमा हामी घुसाउन खोजेको भनेको निजी शब्द मात्रै थियो। ती निजी शब्द त्यसमा उल्लेख गराउनको निम्ति हामीले जो प्रयास गरेका थियौँ, थुप्रै साथीहरू कानुन विज्ञहरूले नै हामीले के सल्लाह दिनुभयो भने, र साथीहरूले मेरो समितिमा मैले साथीहरूले के भने भने, विधान समितिको समितिमा मैले के राखेँ भने, यो निजी शब्द यदि मान्नुहुन्न भने नमान्नुहोस्, तर म त यो निजी शब्द समेत राखेर म फुल हाउसमा लैजान्छु। कसको ताकत हुन्छ त्यहाँ चाहिँ हात उठाएर विरोध गर्नुहोला। तपाईँहरूलाई दलितले भोट दिँदैन, त्यति बेला सांसद बन्ने अवसर गुमाउनुहुन्छ तपाईँहरू। त्यसकारण त्यसो नगर्नुहोस्, यसलाई सहमति दिनुहोस्, हामी सदनमा लैजान्छौँ भनेपछि मौन सहमति दिनुभयो साथीहरूले र हामीले सदनमा त्यो लग्यौँ र त्यो सदनबाट पारित भयो र जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन आफैमा सम्पन्न त छैन, तर एउटा हतियार दलित समुदायले प्राप्त गर्यो। त्यो अलिकति मैले ब्याज तिर्ने काम त्यहाँनिर गरेँ भन्ने मलाई लाग्छ, आफूलाई गौरव लाग्छ। मैले अडान लिएर एउटा काम त गरियो भन्ने मलाई लागेको छ। अर्को फेरि भर्खरै म प्रमुख निर्वाचित नियुक्त भएर चाहिँ प्रदेश नम्बर 2 मा गएँ। प्रदेश नम्बर 2 को मैले अनि कार्यभार सम्हालेपछि त्यहाँ चाहिँ सदनमा दलित सशक्तिकरण ऐन चाहिँ प्रस्तुत गर्न लगाइयो। उहाँ प्रस्तुत भइसकेपछि कस्तो संजोग पर्यो भने उहाँहरूले सर्वसम्मतिले पारित गरिदिनु भयो। सर्वसम्मतिले पारित गरिसकेपछि मैले त्यसलाई लाल मोहर लगाएर प्रमाणीकरण गरिदिएँ। अर्को सानो सानो चाहिँ ऋणको चाहिँ ब्याजसम्म तिर्ने काम त गरियो। अझै म बाँचुन्जेल ऋण तिर्न बाँकी नै छ र सबै दलित समुदायका जनप्रतिनिधि साथीहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने, म जुन प्रदेशमा म प्रमुख रहिरहन्छु त्यो प्रदेशमा मैले दलित समुदायको पक्षमा बन्ने नियम कानुनहरूलाई मेरो हातबाट गलत हुने छैन। म इमान्दारीपूर्वक यो समुदाय समाजको पीडमा रहेको समुदायलाई पूर्ण मुक्ति गराउनुको निम्ति यदि त्यस्ता कुनै नियम कानुनहरू बने भने म आँखा चिम गरेर लाल मोहर लगाएर हस्ताक्षर गर्ने प्रतिबद्धता यहाँहरूको अगाडि म राख्न चाहन्छु। यहाँहरूले विगतमा केही नगरेको भए यो वर्तमान आउने थिएन। इलाममा दलित समुदायको यति ठुलो सङ्ख्यामा जनप्रतिनिधिहरू यहाँ आएर यो छलफल गर्ने तपाईँहरूले वातावरण पाउने थिएन। विगतमा केही न केही पूर्वजहरूले, अग्रजहरूले, अगुवाहरूले नेतृत्व गरेर यहाँहरू सबैको सहभागितामा, हामीले मात्रै गरेको होइन, तपाईँहरू नभइदिएको भए हामी नै हुने थिएन। हामीलाई नेता त तपाईँहरूले बनाएको, त्यो तपाईँहरू जागृत हुनुभयो, सचेत हुनुभयो, सङ्गठित हुनुभयो र तपाईँहरूले चाहिँ हामीलाई अगुवाई गर भनेर जिम्मा दिनुभयो। तब मात्रै विगतमा हामीले केही गऱ्यौँ।
त्यसको परिणाम स्वरूप यो वर्तमान आएको हो। यो कुरो भुल्नु हुँदैन। हामी प्रमुख बनेको पनि, यहाँहरू सांसद बनेको पनि, यहाँहरू राज्य मन्त्री बनेको पनि, मन्त्री बनेको पनि विगतमा केही गर्यौँ, केही लगानी गर्यौँ, दलित समुदायले गर्यौँ लगानी, त्यसको प्रतिफल हो भन्ने कुरो बुझ्न जरुरी छ। केही पाएको छैनौँ हामीले त, यो केही पनि हात लाएन भन्ने जुन एउटा निराशावादी चिन्तन यहाँहरूले जो अभिव्यक्त गरेको हामी पाउँछौँ बिचबिचमा, त्यसो होइन। हामीले थुप्रै पाएथ्यौँ, थुप्रै पाएका छौँ, तर जति पाउनु पर्ने हो त्यो पाएका छैनौँ। थुप्रै चिज त पाएका छौँ, तर जति पाउनु पर्ने हो, जति हाम्रो अपेक्षा छ त्यो अझै हात लागेको छैन, अझै प्राप्त गर्न बाँकी छ। यो कोणबाट सोध्नु होला, यो कोणबाट सोध्नुभयो भने ठिक ठाउँमा जान्छौँ। केही पनि पाएको छैनौँ निराशावादी कोणबाट जानुभयो भने पाएको पनि खोसिन्छ। यिनलाई जति दिए पनि हुँदैन रहेछ, कराइरहेछन्, भनिरहेछन्, अनि त्यसलाई पनि खोज्नेतिर गइदिन्छन्। यहाँ होसियार हुनुहोला। हामीले पाएका छौँ, पाएको रक्षा गरौँ, नपाएका कुरो प्राप्त गर्नको निम्ति निरन्तर अभियान अगाडि बढाउँ, यो ध्यान दिनुहोला। यसमा राजनीति होइन, यो सामाजिक सांस्कृतिक रूपान्तरणको विषय हो। यो फुमन्तर गरेर चेन्ज हुँदैन, यसको निम्ति निरन्तर खट्नुपर्छ। राजनीति त क्रान्ति गरेपछि, डाङडुङ गरेपछि पनि बदलिन्छ, तर सामाजिक सांस्कृतिक रूपान्तरण भनेको लामो लामो समय लाग्छ। किनभने 3500 वर्षदेखिबाट ठुसी ठुसीकन हाम्रो दिमागमा भरेका कुरा, हाम्रो समाजका प्रत्येक अङ्ग अङ्गमा भरेका कुरा एकैचोटि चाहिँ नि फुमन्तर गरेर हटाउन सकिँदैन। एकजना राहुल सास्क्याटनजी हुनुहुन्थ्यो, उहाँ चिन जानुभएछ। चिनमा गएपछि उहाँ गाईको मासु खानुभएछ। गाईको मासु खाएर उहाँ त आफू त कम्युनिस्ट हौँ, कम्युनिस्ट चाहिँ नि विद्वान हौँ भनेर चाहिँ गाईको मासु खानुभएछ। साँझ सुत्ने बेला उहाँले के कल्पना के के गर्नुभयो, उल्टी आएछ। उल्टी आएपछि उहाँले के भनेर, मेरे अन्दर छुपा हुआ ब्राह्मणवाद जाग उठा है भनेर लेख्नुभएछ कविता। यस्तो हुन्छ, दिनभरि भाषण गर्यो कम्युनिस्ट नेताले, साँझ त मेरो बा आमाले मान्दैन, कमरे बाहिर बस्नुहोस् भन्छ। भन्नुभयो, त्यस्तो हुन्छ। त्यसकारण यसलाई चाहिँ अलिक ख्याल गर्नुहोला, अनि ख्याल गर्नुहोला। त्यसकारण यो धेरै लामो समय लाग्छ, अहिले नै बदलिन्छ भन्ने होइन। धैर्यताका साथ तपाईँहरू कति अडालिनुहुन्छ, कतिसम्म अनि निरन्तर खट्नुहुन्छ, कतिसम्म चाहिँ मेहनत गर्नुहुन्छ, त्यसमा भर पर्छ। त्यसकारण वर्तमानलाई चाहिँ सदुपयोग गर्नुहोस्, यसमा नै भविष्य टेकेको छ। र तपाईँहरूले नभनी नहुने कुरो के भने 6500 दलित महिलाहरू राजनीतिको पहिलो पाइलो टेक्नु भएको छ। त्यो अवसर हो, त्योबाट नभाग्नु होला। त्यो हामीले पाएको अवसर हो, त्यो अवसरको सदुपयोग गर्नुहोस्। नजानेका कुरा सिक्नुहोस्, सिक्नमा लाज मान्नु हुँदैन। नबुझेका कुराहरू बुझ्नुहोस्, बुझेका मान्छेबाट सिक्नुहोस् र तपाईँ भोलि नेता बन्नुहुन्छ। आज त हामीले चाहिँ वडा अध्यक्षले सोधेन, सोधपुछै नगरेर गऱ्यो भनेर तपाईँहरू त्यहाँबाट हट्नुभयो भने गल्ती हुन्छ। घेरा हाल्नुहोस् वडा अध्यक्षलाई, अनि हामीले किन बोलाउँदैनौँ, किन छलफल गर्दैनौँ, हामी केमा कमी छौँ, कमी छ भने सुझाव देऊ, हामी सिक्छौँ अरू। त्यसकारण 6500 महिलाहरू एकैचोटि तपाईँहरूले चाहिँ राजनीतिको पहिलो खुट्केला, पहिलो पाइलो टेक्नु भएको छ। अर्को पटक अलि माथि जानुहोला, अर्को पटक अलि माथि जानुहुन्छ, अर्को 5 वर्षपछि तपाईँहरू चाहिँ गाउँपालिकाको प्रमुख उपप्रमुख बन्छ। यसरी बढ्दै जान्छ। भोलि फेरि सांसद बन्न पाउनुहुन्छ। भोलि सांसद मात्रै होइन, सरकारको मन्त्री बन्न अवसर पाउनुहुन्छ। यसरी अगाडि बढ्छ। निरन्तर खट्नुभयो भने, बिचमा थाक्नुभयो भने त्यसमा हामीले भन्नु केही छैन। यो हो। त्यसकारण दलितहरूले यो अवसरको सदुपयोग गर्ने, यसको सही सदुपयोग गरेर विकास गरेर नथाकेर हामी लाग्यौँ भने अवश्य पनि हामी सही ठाउँमा जान्छौँ। अर्को कुरो लास्टमा भन्नु परेको के हो भने हामी दलितका नेता मात्रै होइन, हाम्रो समाज दलित समस्या दलितको मात्रै समस्या होइन, यो राष्ट्रको समस्या हो। राष्ट्र भनेको के हो? 3 करोड जनता हो। यो 3 करोड जनताको चाहिँ साझा समस्या हो। दलितले मात्रै यो समस्या हल गर्छु भनेर हुँदैन। त्यहाँदेखि यसमा संलग्न, यसमा सहभागी सिँगै समाजले गराउनु पर्छ। विश्वमा कहीँ छैन यो दक्षिण एसियाको, त्यो पनि भारतीय उपमहाद्वीपमा र नेपालमा यो समस्या छ। अन्त कहीँ देख्नुहुन्छ भने यहीँबाट लगेर गएका, उहाँ भएको होइन। केही साथीहरूले के भन्नुभयो, अमेरिकामा पनि छुवाछुत गर्छन्। त्यो अमेरिकामा हामीले लगेर गएको, अमेरिकाका जनताले होइन। मरिससमा छ, भारतबाट मान्छे गएर बसेका छन्, उनले लग्या। त्यसकारण हामीभित्र जे छ त्यही बोकेर जाने त हो अन्त गए पनि। त्यसकारण हामीले यहाँ निम्त्यान्ड पार्नुपर्छ। त्यो अमेरिका पनि जान्न, युरोप पनि जाँदैन, अरब कन्ट्रीतिर पनि जाँदैन। त्यसकारण हाम्रो समस्या हामीले हल गर्ने, हामीले नै निम्त्यान्ड पार्ने, हामीले नै निर्मूल पार्नुपर्छ। त्यसको निम्ति यहाँका गैर दलितहरूको र दलितहरूको सबैको यो साझा समस्या हो। मुख्यतः जसको मुनि पानी पस्छ उही उठी बस्छ भने जो बढी उत्पीडन परेको छ त्यो अलि उठ्नुपर्छ, अलि जागृत हुनुपर्छ, त्यो अलि उर्सिनुपर्छ। भगुन्डो अलि दाबेपछि बढी उर्सिन्छ नि, त्यस्तै अलि उर्सिनुपर्छ। मैले भनेको त्यति हो है। त्यहाँभन्दा चाहिँ फेरि तिलक परियारले आएर इलाममा चाहिँ यस्तो गर उफ्रिनुपर्छ भने विद्रोह गर भन्यो भन्ने प्रचार नजाओस् होइन। अलि चाहिँ जसले बढी उत्पीडन छ त्यो अलि उठ्नुपर्छ भन्ने हो, सचेत हुने हो। त्यतातिर यहाँहरूले ध्यान दिनुहोला। अनि जनप्रतिनिधिले पनि सबैले त्यो चाहिँ सिँगै समाजलाई चाहिँ रूपान्तरण गर्नुको निम्ति यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। किनभने यहाँहरू जनताको नेता हो। जनताको नेताले सबैलाई समान रूपले व्यवहार गर्न सक्नुपर्छ। जो बढी उत्पीडनमा बढी परेको छ, अधिकारबाट धेरै वञ्चित भएको छ, त्यसलाई अलिक बढी माया गर्नुपर्छ। कुनै पनि प्रतिनिधिले गर्नुपर्छ। त्यसकारण सबै यो देशमा विद्यमान वर्ग, जाति, जनजाति, दलित, मधेसी, महिला, मुस्लिम र उपेक्षित क्षेत्रका जनता लगायतका समस्या जो छ नेपालको चाहिँ प्रमुख समस्या हो। त्यो समस्या हल नगरेसम्म हामी समृद्ध नेपाल बनाउन सक्दैनौँ, अनि विकसित नेपाल बनाउन सक्दैनौँ र सुखी नेपाली हामी बनाउन सक्दैनौँ। त्यसकारण सुखी नेपाली बनाउनुको निम्ति, समृद्ध नेपाल बनाउनुको निम्ति हामी सबैले समाजलाई रूपान्तरण गरौँ, सामाजिक न्याय सहितको विकासलाई अगाडि बढाउँ, समानुपातिक समावेशी ढङ्गले चाहिँ सबै चिजलाई चाहिँ अगाडि बढाउने कोसिस गरौँ। त्यो हाम्रो संविधानले व्यवस्था गरेको छ, संविधानले त्यो अधिकार दिएको छ। संविधानमा तीनटा कुरो, भौगोलिक अखण्डता, सार्वभौमिकता और चाहिँ राष्ट्रिय स्वाधीनता, बाहेकका सबै कुरो परिवर्तनशील छ भनेर हाम्रो संविधानले भनेको छ। त्यसकारण संविधान प्रगतिशील संविधान छ। यो संविधानले हामीले दिएको अधिकारलाई सदुपयोग गरौँ, ठिक ढङ्गले त्यसको उपयोग गरौँ, सदुपयोग गरौँ। सबैभन्दा तल उत्पीडनमा परेका जनताप्रति अलिक बढी माया गरौँ, अलिक बढी ध्यान दिउँ। यही कुरा जनप्रतिनिधिहरूसँग राख्दै आयोजक मित्रहरूले धेरै धेरै धन्यवाद दिँदै म भोलि बिहान यहाँबाट बिदा भएर जाँदैछु र यहाँहरूको यो चाहिँ आन्दोलन, यहाँहरूको चाहिँ यो सभा एकदम सफलतापूर्वक भव्यताका साथ सम्पन्न रहोस्, कम्तीमा देशैभरिका दलित कम्युनिटीलाई दिशा निर्देशन गरोस् भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यहाँहरूबाट म बिदा हुन्छु। हवस् त, धन्यवाद।